नमस्कार, यहाँहरू सबैलाई छन्द प्रशिक्षण कक्षाको यो पहिलो कक्षामा सबैलाई स्वागत गर्न चाहन्छु। म दीपेन्द्र उपाध्याय। आज हामी अब छन्दको पहिलो कक्षामा छौँ। वास्तवमा छन्दको बारेमा जान्नुपर्दा कविताको विशिष्ट पहिचान भनेको छन्द हो, लय हो। लय दुई किसिमको हुन्छ, एउटा बाह्य लय हुन्छ, अर्को आन्तरिक लय हुन्छ। बाह्य लय प्राय छन्द भयो, त्यसपछि आएर आन्तरिक लय चाहिँ गद्य कविताहरूमा आन्तरिक लय हुन्छ। अब हामीले छन्द कति छन् त त्यसको बारेमा ज्ञान हासिल गरौँ। छन्दहरू विशेषतः मूलतः तीन किसिमको हुन्छ। एउटा शास्त्रीय छन्द हुन्छ, अर्को चाहिँ लोक छन्द हुन्छ र अर्को चाहिँ गद्य कविता, यसलाई मुक्त छन्दको भनिन्छ, स्वतन्त्र। यसलाई चाहिँ रबड छन्द पनि भनिन्छ, एउटा रबड छन्द पनि भनियो। यति हुन्छ। अनि शास्त्रीय छन्द जुन विशेष गरी हामीले पद्य कविताहरूमा देख्ने भनेको यो शास्त्रीय छन्द हो। शास्त्रीय छन्द दुई किसिमको हुन्छ, एउटा वाणिक छन्द हुन्छ भने अर्को मात्रिक छन्द हुन्छ। वाणिक छन्दमा वर्णका नियमहरू हुन्छन्, एउटा वर्णलाई क्रमअनुसार राखिएको हुन्छ भने मात्रिक छन्दमा मात्राहरूको काउन्ट हुन्छ, दीर्घलाई दुई मात्रा, ह्रस्वलाई एक मात्रा, यस किसिमले बनाइएको हुन्छ। अनि लोक छन्द विशेष गरी हामीले सुन्ने भनेको मुना मदन लोक छन्दमा छ, त्यस्तै ताराबाजी लै लै यो पनि लोक छन्दको हो। त्यस्तै गरेर धेरै छन्। आजभोलिका गीतहरू पनि लोक छन्दमा आउँछ अनि गजलहरू लोक छन्दमा लेख्न सकिन्छ भने गद्य कविता भनेको त्यहाँ छन्दको वर्णको नियम छैन, मात्राको नियम छैन, मुक्त छ, तर त्यहाँ आन्तरिक लय हुनुपर्छ। यदि आन्तरिक लय भएन भने त्यो कविता बन्न जाँदैन। यो भयो। त्यसपछि अब जाम हामी सम, अर्धसम र विषम। सम भनेको कवितामा पाउहरू हुन्छन्। यी सबै कुराहरू अहिले पछि हामीले जान्नेछौँ। अहिले चाहिँ के के भइरहेछ, यो के सिकिरहेछौँ भन्ने मात्रै हुनसक्छ। मैले यो सर्फेसली मात्रै भनिरहेको छु, अहिले हामी डिटेलमा जान्छौँ। समछन्द भनेको के हुन्छ भने पाउहरू कवितामा चार पाउ हुन्छन्, ती चारै पाउमा बराबर मात्रा अथवा बराबर वर्णहरू छन् भने र क्रम पनि एउटै छ भने त्यसलाई समछन्द, समवाणिक छन्द अथवा सममात्रिक छन्द भनिन्छ। त्यसरी नै अर्धसम भनेको पहिलो र तेस्रो अनि दोस्रो र चौथो पाउमा एकै मात्रा छ अथवा एकै वर्ण छ, बाँकीमा चाहिँ फरक फरक छ भने त्यसलाई चाहिँ अर्धसम भनिन्छ भने विषम भनेको चारै पाउमा फरक फरक वर्ण अथवा फरक फरक मात्रा छन् भने त्यसलाई विषम वाणिक अथवा विषम मात्रिक छन्द भनेर भनिन्छ। लोक छन्द सिक्नुभन्दा अगाडि हामीले अक्षरको सङ्ख्या गणना गर्न सिक्नुपर्ने हुन्छ। जस्तो के हुन्छ त भन्दाखेरि राम भनेर भन्यो भने रा एक अक्षर भयो, म एक अक्षर भयो, यसरी चाहिँ यो दुई अक्षर हुन जान्छ। तर जब यही रामलाई हामीले राम भनेर भन्छौँ अथवा राम भनेर लेख्छौँ, यो अब एक अक्षर मात्र हुन जान्छ यो लोक छन्दको लागि। शास्त्रीय छन्दमा यस्तो खालको नियम अलि हुँदैन, अलिकति फरक छ शास्त्रीय छन्दमा भने लोक छन्दमा हामीले यो कुरा सिक्नुपर्छ। त्यस्तै गाउनु भनौँ, यो गाउनु भनेर भन्यो भने यो तीन अक्षर भयो, तर जब गाउनु गाउ बनाएर नु भन्छौँ यो दुई अक्षर हुन जान्छ। गाउनु भनेर भन्यो भने दुई अक्षर हुन जान्छ। अर्थात् यसमा चाहिँ अलिकति हामीले कतिपय इङ्ग्लिसमा हामीले इङ्ग्लिसको कुरा पनि जानेको छौँ, हामीले सिलेबल अथवा सिलेबस भनेर भन्छौँ। त्यो जतिवटा सिलेबल काउन्ट हुन्छ त्यसलाई भनिन्छ अक्षर। यहाँ चाहिँ सिलेबल काउन्टको हिसाबले चाहिँ अक्षर हामीले काउन्ट गर्छौँ र वास्तवमा भन्ने हो भने अक्षर काउन्ट मात्रै हुन्छ। अब हामीले छन्दहरूको बारेमा शास्त्रीय छन्द हुन्छ, लोक छन्द हुन्छ, त्यस्तै मुक्त छन्द अथवा भनौँ गद्य छन्द हुन्छ, रबड छन्द भन्ने कुरा जानिसकेपछि अब हामी प्रवेश गर्छौँ पहिला सुरुमा चाहिँ लोक छन्द। लोक छन्द यस कारणले गर्दा म लोक छन्दमा जाँदैछु कि लोक छन्दबाट हामीले कलम चलाउन सुरु गऱ्यौँ भने कलम चल्ने एउटा बानी बस्छ अनि त्यसपछि चाहिँ शास्त्रीय छन्दमा हामी प्रवेश गर्छौँ। लोक छन्द भनेको ज्यादै नै सजिलो छन्द हुन्छ। तपाईँ हामीले सुनेका कतिपय गीतहरू लोक छन्दमा छन्, तपाईँ हामीहरूले सुनिरहेको मुना मदन लोक छन्दमा हो। त्यस्तै गरेर आएर ताराबाजी लै लै, त्यसपछि आएर भँगेरा र भँगेरी, त्यसपछि यी सबै लोक छन्दमा छन्। अब हामी लोक छन्दको पनि सबैभन्दा पहिले सबैभन्दा एकदम धेरै नै प्रख्यात छन्द हो झ्याउरे छन्द। यसलाई असारे छन्द पनि भनिन्छ। मुना मदन लगायतका छन्दहरू यहीमा छन्। यसको नियम के हुन्छ भने तीन अक्षर अनि दुई अक्षर, 3 2 3 2 3 3।
यस किसिमले राख्ने हो भने, अक्षर सङ्ख्या यसरी राख्ने हो भने लोक छन्द आफै बन्न जान्छ। त्यहाँ कुनै गाह्रो एकदम पुरा टुनामुना गर्नुपर्ने केही पनि हुँदैन। 3 अक्षर 2 अक्षर 3 अक्षर 2 अक्षर 3 अक्षर 2 अक्षर यो क्रममा राख्यौँ भने यो झ्याउरे छन्द बन्न जान्छ। अनि यो 3 2 पछिको यो जुन हामी हल्का विश्राम दिन्छौँ वाचन गर्ने बेला, त्यसलाई हामीले यति भन्छौँ। यति भनेको रुक्नु भनेको हो, अनि गति भनेको चल्नु हो। अनि यहाँ चाहिँ अर्धविराम जस्तो हल्का अर्ध लघु यति हुन्छ, यहाँ छोटो यति हुन्छ भने यहाँ अलिकति पूर्ण यति जस्तो हुन्छ। अनि जस्तो यसको उदाहरण हामीले हेरौँ, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालय नरहे। यसमा ल हेर्नुहोस् त, ने एक अक्षर, नेपाली 3 अक्षर छ, हामी 2 अक्षर, 3 2 भयो। त्यस्तै रहौँला 3 अक्षर भयो, त्यसपछि कहाँ 2 अक्षर भयो, 3 2 3 2 भयो। अब हेर्नुहोस्, नेपालै नेपालै 3 अक्षर भयो, नरहे 3 अक्षर भयो, 3 2 3 2 3 3 गर्दाखेरि यो झ्याउरे छन्द बन्न गयो। त्यस्तै उचाइ 3 अक्षर, हाम्रो 2 अक्षर, चुलिन्छ 3 अक्षर, कहाँ 2 अक्षर, हिमालय 3 अक्षर, नरहे 3 अक्षर। यसरी चाहिँ 3 2 3 2 3 3 गर्दाखेरि झ्याउरे छन्द बन्न गयो, असारे छन्द बन्न गयो। होइन, यो त लेखेको कविता भयो। एउटा हामीले नयाँ कविता एउटा रचना गरौँ। यसमा नयाँ कविता, ल तपाईँहरूले नै मलाई एउटा शब्द दिनुहोस्। जस्तो यसको पहिला हामीले नियमलाई कवितामा बाँधौँ। के छ भन्दाखेरि 3 2 3 2 3 3, यसलाई चाहिँ 3 3 र 2, ल हेर्नुहोस् त, 3 र 2 भन्यो, 3 3 अक्षर भयो, 3 र भन्दाखेरि 3 अक्षर भयो, 2 अक्षर भयो होइन। 3 र 2 3 र 2, ल 3 र 2 3 र 3 मै 3 र 2 3 र 2 3 र 2 मै अक्षर राखे बनाइदिउँ न एउटा अक्षर राखे झ्याउरे छन्द बन्द छ छिन मै। ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, अब 3 र 2 3 र 2 3 र 3 मै अक्षर राखे झ्याउरे छन्द बन्द छ छिनमै। हामीले के गर्यौँ, 3 अक्षर, यो 3 अक्षर लियौँ, यो 2 अक्षर लियौँ, 3 2 भयो। त्यस्तै 3 र 2, यो 3 अक्षर भयो, यो 2 अक्षर भयो, अनि 3 र यो 3 अक्षर भयो, 3 मै यो 3 अक्षर भयो। त्यसरी नै अक्षर, यो 3 अक्षर भयो, राखे 2 अक्षर भयो, झ्याउरे 3 अक्षर भयो, छन्द 2 अक्षर भयो, बन्द छ 3 अक्षर भयो र छिनमा 3 अक्षर भयो। यसरी 3 2 3 2 3 3 3 2 3 2 3 3 गर्दाखेरि झ्याउरे छन्द बन्न गयो। माथि नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालय नरहे। मिठो लय आयो भने ठिक त्यसरी नै हामीले यसमा यसको नियममा मात्रै राखेको छौँ। यहाँ तल पनि नियम ठ्याक्क लय आइहाल्यो। हेर्नुहोस्, 3 र 2 3 र 2 3 र 3 मै अक्षर राखे झ्याउरे छन्द बन्द छ छिनमै। यो कतै कविता थिएन, अहिले भर्खर हामीले बनाएको कविता हो। यो कहीँ पनि भेटिएको कविता छैन, अहिले यत्तिकै मैले सोचेर बनाएको कविता हो। यो एकदम मिठो राम्रो लय झ्याउरे लयमा आयो। अब यसपछि चाहिँ हामी अर्को छन्द सिकौँ। अब यसमा चाहिँ प्र्याक्टिस गर्नुपर्छ, तपाईँहरूले यति मात्रै भनेर भएन, सधैँभरि राख्ने प्रयास गर्नु पर्यो। जस्तो अरू म एकछिन यसो कुरा गर्छु यसै विषयमा। यसमा के छ त भन्दाखेरि यो मात्रै परेन, अब ठ्याक्क भाव ननिकालेर 3 2 3 2 का मात्रै अक्षर खोज्नुहोस् त एउटा। जस्तो नेपाली, अब 2 अक्षरमा नेपाली राम बनाइदिनुहोस्, लय नआउला। त्यसपछि गोर्खाली, गोर्खाली हरि दुई अक्षर छ, तीन अक्षरको अर्को एउटा खोजिदिनुहोस्। पौरखी, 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 पौरखी दुनियाँ। ल हेर्नुहोस् त, दुनियाँ। यो कुनै कविता बनेन, किनभने यसबाट कुनै पनि भाव आएन, तर लय चाहिँ आउँछ। किनभने हामीले 3 अक्षर, 2 अक्षर, 3 अक्षर, 2 अक्षर र 3 अक्षर, 3 अक्षर यसरी राखेको छौँ। यो राखेको हुनाले लय चाहिँ स्योर आउँछ, तर यसमा कुनै भाव किन आएन भन्दाखेरि यसमा हामीले क्रम मिलाएर शब्दलाई एउटा भावपूर्ण बनाएको छैनौँ। नेपाली राम गोर्खाली हरि पौरखी दुनियाँ, अब यसको के अर्थ छ? तर लय चाहिँ आयो। एउटा हामीले यो नियममा राख्न बित्तिकै लय चाहिँ आउन थालिहाल्छ। अब तपाईहरूले बुझिसक्नुभयो कि अब यसलाई क्रम मिलाएर जाने हो भने कविता बन्दो रहेछ। लय कसरी निकाल्ने भन्ने कुरा सिक्नुभयो। अब कविता बनाउनको लागि भाव ठ्याक्क कुन शब्दलाई कहाँनिर राख्ने, कुन शब्दलाई कहाँनिर राख्ने, त्यसरी चाहिँ यो झ्याउरे छन्द बन्न जान्छ। अब ठिक त्यसरी नै हामी अर्को छन्दमा प्रवेश गरौँ। झ्याउरे छन्दपछि अर्को हामीले सानो नर्सरी क्लास भनौँ अथवा एक कक्षादेखि नै पढ्न सुरु गरेको ताराबाजी लै लै मामा आए घोडा, त्यो छन्द हो बालोरी छन्द। बालोरी छन्द। अब हामीले बालोरी छन्दको बारेमा सिक्छौँ। बालोरी छन्दमा के छ भने 4 + 3 पनि भनिन्छ अथवा 4 + 2 पनि भनिन्छ। यसरी राख्ने हो भने यो बालोरी छन्द बन्न जान्छ। 4 + 3 4 + 3 गर्दै गए पनि हुन्छ अथवा 4 + 2 4 + 2 गर्दै गए पनि हुन्छ। पहिला हामी यो 4 + 2 वाला सिकौँ। ताराबाजी लै लै, ल हेर्नुहोस् त, ताराबाजी लै लै मामा आए घोडा, हैन, माइजू आइन डोली, पापा ल्याइन सोली हो हैन, सायद पापा ल्याइन। ल हेर्नुहोस्, यसमा के छ भन्दाखेरि ताराबाजी 4 अक्षर भयो, यो 4 अक्षर भयो, लै लै 2 अक्षर भयो। ल हेर्नुहोस्, 2 अक्षर। त्यस्तै मामा आए 4 अक्षर भयो, घोडा 2 अक्षर भयो। त्यस्तै माई माई भनेर हामीले एउटैमा जोडेको छौँ। यहाँ माइजू भन्यौँ भने 3 अक्षर हुन जान्छ, तर हामीले माई भनेको हुनाले यो 2 अक्षर हुन गयो, 1 अक्षर हुन गयो, माइजू 2 अक्षर भयो, माइजू आइन यो 4 अक्षर भयो, डोली 2 अक्षर भयो, 4 2 भयो। त्यसरी नै पापा ल्याइन पनि 4 अक्षर भयो, यो 2 अक्षर भयो। ल हेर्नुहोस् त, अब यो के भन्यो भन्दाखेरि ताराबाजी लै लै मामा आए घोडा, माइजू आइन डोली, पापा ल्याइन सोली, यस्तो मिठोसँग भन्न गयो। अब हामीले यत्तिकै अर्को, अब हामीले एउटा प्रयास गरौँ न, यो 4 + 3 मा चाहिँ हामीले प्रयास गरौँ। 4 + 3 मा पनि बालोरी छन्द हुन जान्छ। 4 + 3 मा हामीले एउटा कसरी राख्ने भने ल बालोरीमा कविता लेख नानी सबिता, बालोरीमा कविता लेख नानी सबिता। यो सजिलो छन्द छ, मिठो लय बन्दछ।
ल हेर्नुहोस्, हामीले केही पनि गरेको छैनौँ। बालोरीमा 4 अक्षर छ, कविता 3 अक्षर छ। लेख नानी 4 अक्षर भयो, सविता 3 अक्षर भयो। त्यस्तै यो सजिलो 4 अक्षर भयो, छन्द छ 3 अक्षर भयो, मिठो लय 4 अक्षर भयो, बन्द छ 3 अक्षर भयो। अब यसमा चाहिँ एउटा मिठो लय आयो, बालोरीमा कविता लेख नानी सविता, यो सजिलो छन्द छ, मिठो लय बन्द छ। यसरी चाहिँ कविता बन्न जान्छ। अब यहाँ कुनै पनि राखिदिनुहोस्, राम श्याम हरिको गीता निता सीताको। ल हेर्नुहोस् त, ठ्याक्क 4 3 4 3 अथवा 4 2 4 2 मा राख्दै गयौँ भने यो बालोरी छन्द बन्न जान्छ। र हामीले देखे अनुसार बालोरी छन्दमा एकदम धेरै रचनाहरू चाहिँ बाल कविताहरू, बाल गीतहरू, बच्चाहरूको लागि लेखिने गीतहरूको लागि यो ज्यादै नै उपयुक्त छन्द मानिन्छ। अनि यसलाई चाहिँ हामीले यदि गीत गजलहरू लेख्न थाल्यौँ, यो छोटो लय जस्तो लाग्यो भने यसरी पनि बनाउन सक्छौँ। यो 4 प्लस यो 3 जुन छ यसलाई चाहिँ डबल गरेर पनि गर्न सक्छौँ। यसलाई डबल गरेर दुई लाइनलाई एकै लाइन बनाएर लेख्ने हो भने पनि यो चाहिँ सजिलै लेख्न सकिन्छ। यो एउटा मिठो लोक छन्द हो, यो चाहिँ लोकलयको छन्द छ। अब हामी तेस्रो लोक छन्दमा जाउँ। तेस्रो लोक छन्दमा मैले आज अब अर्को के सुरु गर्दैछु भने यो सवाई छन्द। सवाई छन्दमा मिठो गजलहरू बन्छ, मिठो गीतहरू बन्छ सवाई छन्दमा। यो छन्दको नियम फेरि के हुन्छ भने तपाईहरुले त झ्याउरे छन्द, त्यो असारे छन्द र बालोरी त सिकिसक्नुभयो। असारे छन्दमा 3 + 2 + 3 + 2 + 3 + 2 + 3 3, यस किसिमले 3 2 3 2 3 3 को नियममा हामी अगाडि गइसक्यौँ। त्यस्तै बालोरीमा चाहिँ हामी 4 2 4 2 अथवा 4 3 4 3 को नियम हामीले जानिसकेको छौँ। अब त्यस्तै गरिकन ठिक त्यसरी नै सवाई छन्दको नियम हुन्छ 4 + 4 + 4 + 2। अनि यसमा चाहिँ नियम के हुन्छ भने 4 4 4 2 को नियम हुन्छ। र एउटा कुरा हामीले ध्यान दिनुपर्ने कुरा, हरेक लाइनमा 4 4 4 2 नै हुनुपर्छ। जसरी बालोरी छन्दमा के थियो भन्दाखेरि 4 2 4 2 4 2 4 2 हुँदै हरेक लाइनमा 4 2 4 2 अथवा 4 3 4 3 नै हुँदै गइराख्नु पर्थ्यो। अथवा भनौँ झ्याउरे छन्दमा 3 2 3 2 3 3 को नियममा हरेक लाइनमा त्यही नियम हुन्छ। ठिक त्यसरी नै सवाई छन्दमा के हुन्छ भने 4 4 4 2 को नियम हुन्छ। जस्तो यसमा मैले कुनै अरूले लेखेको उदाहरण मलाई अहिले यति बेला याद भएन, हामीले एउटा नयाँ उदाहरण बनाऊँ। यसमा चाहिँ ल म मेरो बारेमा कविता लेख्ने प्रयास गर्छु। यसमा चाहिँ ल मेरो बारेमा म जन्मेको दाङ, म जन्मेको दाङ जिल्ला बिजौरी हो गाउँ भनौँ न, बिजौरी हो गाउँ, काठमाडौँमा बस्छु अहिले दिपेन्द्र हो नाउँ। ल हेर्नुहोस्, यसमा चाहिँ मैले केही पनि गरेको छैन। अब एउटा कुरो यो हामीले ध्यान दिनुपर्ने कुरा के छ भने म जन्मेको यहाँ यो छुटेको छ, यसलाई पनि मान्यो, तर के छ भन्दाखेरि 4 अक्षर जसरी भए पनि पुग्नु पर्यो। 4 जस्तो यहाँनिर हामीले 4 अक्षर पुर्याउनलाई बस्छु अहिले 2 अक्षर 2 अक्षर जोडेर 4 अक्षर पुऱ्याएको छौँ। चौथो अक्षरमा हाम्रो यति हुनुपर्छ, यति भनेको विश्राम हुनुपर्छ। त्यसको लागि चाहिँ हामीले 4 अक्षर 4 अक्षर 4 अक्षर र 2 अक्षर बनायौँ। म जन्मेको 4 अक्षर भयो, दाङ जिल्ला 4 अक्षर भयो, बिजौरी हो यो 4 अक्षर भयो, गाउँ 2 अक्षर भयो। ठिक त्यसरी नै काठमाडौँ यो 4 अक्षर भयो, बस्छु अहिले 4 अक्षर भयो, दिपेन्द्र हो 4 अक्षर भयो, नाउँ 2 अक्षर भयो। ल हेर्नुहोस् त, यस्तो मिठो लय आउँछ। म जन्मेको दाङ जिल्ला बिजौरी हो गाउँ, काठमाडौँ बस्छु अहिले दिपेन्द्र हो नाउँ। यसमा चाहिँ हामीले अहिले मलाई याद आयो, के अरे यही देशमा खेल्थिन् सीता नेपालकी छोरी, भिना केही काला थिए दिदी हाम्री गोरी, त्यही छन्द हो यो। यही देशमा खेल्थिन् सीता, ल हेर्नुहोस् है, यही देशमा खेल्थिन् सीता नेपालकी छोरी, यही देशमा खेल्थिन् सीता नेपालकी छोरी, भिना केही काला थिए दिदी हाम्री गोरी। ल हेर्नुहोस् त, यही देशमा चार भयो, चार अक्षर पुग्यो। खेल्थिन् सीता चार अक्षर भयो, नेपालकी चार अक्षर भयो, छोरी दुई अक्षर भयो। यही देशमा खेल्थिन् सीता नेपालकी छोरी, भिना केही चार अक्षर भयो, काला थिए चार अक्षर भयो, दिदी हाम्री चार अक्षर भयो, गोरी दुई अक्षर भयो। यसरी चाहिँ यो छन्द यही क्रममा राख्दै जानुपर्छ। 4 4 4 2 4 4 4 2 4 4 4 2, यही हिसाबमा जाँदै गयो भने यो चाहिँ सवाई छन्द बन्न जान्छ। यही देशमा खेल्थिन् सीता नेपालकी छोरी, भिना केही काला थिए दिदी हाम्री गोरी। अब यसपछि चाहिँ यसमा चाहिँ तपाईहरुले प्र्याक्टिस गर्नुपर्छ। पहिला चाहिँ शब्द खेलाउन सिक्न पर्यो। नेपालको गोर्खालीको राम राम श्याम नाउँ, अब जे भन्दै पनि भयो, ठ्याक्क शब्द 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 मिल्यो भने लय चाहिँ आयो। अब कविताका लागि ठ्याक्क कवितामा लेख्न सिकौँ, बोल्न सिकौँ हामी, यसरी नै हो। अब जे भन्दै पनि ठ्याक्क 4 4 4 2 4 4 4 2 4 4 4 2 हुँदै गयो भने यो सवाई छन्द बन्न जान्छ। यसपछि हामी अर्को एउटा लोक छन्द सिक्छौँ। त्यो लोक छन्दको नाम हो मारुनीमा जाउँ। एउटा मारुनी पनि राम्रो मारुनी। अब लोक छन्द हामीले योभन्दा अगाडि तीनटा लोक छन्द सिकिसकेको छौँ, यो चौथो नम्बरको लोक छन्द हो। अब हामी मारुनी छन्द सिक्दैछौँ। मारुनी छन्दमा के छ त नियम भन्दाखेरि 4 + 3 + 3 को नियम हुन्छ। अब हामीले जानिसकेको छौँ लोक छन्दमा वास्तवमा अक्षर गर्ने भनेको इङ्ग्लिसमा हामीले सिलेबस भन्छौँ नि, सिलेबल, त्यो सिलेबल काउन्टलाई चाहिँ यहाँ नेपालीमा अक्षर भन्छ। जस्तो राम भनेर भन्यौँ भने दुई अक्षर हुन्छ, राम भन्यो भने एक अक्षर हुन्छ। त्यस्तै आऊ छौ भन्यो भने, आउँछौ भनेर भन्यो भने तीन अक्षर भयो, आउँछौ भनेर भन्यो भने दुई अक्षर भयो। अब हेर्नुहोस् 4 3 3 4 3 3 को नियममा राख्ने हो भने एउटा मिठो गीत बनेको छ। मेरो तपाईहरुले सुनेकै होला यो, मेरो माया आउँछौ कि भनेर भिरको बाटो सम्मै छ खनेर। ल हेर्नुहोस् त यो कस्तो मिठो लय आयो। यसलाई भनिन्छ मारुनी छन्द। यो पनि एउटा प्रचलित लोक छन्द हो। यसरी नै अब हामीले पनि अक्षरहरू राख्दै गयौँ भने 4 3 3 4 3 3 4 3 3 को नियममा अक्षर राख्दै गयौँ भने एउटा लय मिठासपूर्ण लय आउँदै जान्छ अनि त्यसमा चाहिँ हामीले एउटा राम्रो कविता रचना गर्न सक्छौँ। त्यसको लागि प्र्याक्टिस चाहिँ गरिरहनु पर्यो। अब यसपछि चाहिँ म अर्को एउटा लोक छन्द, हामीले अगाडि त धेरै लोक छन्दहरू सिकिसकेको छौँ, त्यसैले गर्दा म धेरै चर्चा गर्न थालेन यसमा। अब यसपछि हामी चाहिँ एउटा पाँचमा चाहिँ कुन लोक लय सिक्छौँ भने एकदम प्रचलित छ यो पनि सेलो। यो सेलो छन्द सिक्छौँ। सेलो छन्दमा त झन् के छ भन्दाखेरि यसमा दुई किसिमको, एउटा 2 प्लस उहिले बाज्या पालाम 2 + 2 + 3 को नियम, कतै यस्तो नियम भेटिन्छ भने कतै चाहिँ 3 + 2 + 2 भनेर भने 3 + 2 + 3 यो नियम हुन्छ हजुरको चाहिँ सेलो छन्दमा। अब यसको उदाहरण त हामीहरूलाई थाहा नै छ। जस्तो 3 + 3 मै लेख्ने हो भने उहिले बाज्या पालामा रुपियाँ गन्थे डालामा, अहिले हाम्रो पालामा, अहिले हाम्रो पालामा भन्दाखेरि मकै भए पनि हामीले यहाँ भन्दाखेरि मकाई भनेर भनेको छ, मकाई छैन डालामा। ल हेर्नुहोस्, यसमा चाहिँ के छ भन्दाखेरि 3 अक्षर यो भयो, उहिले बाज्या 2 अक्षर भयो, 3 2 3 को नियम छ, 3 2 3। उहिले बाज्या पालामा रुपियाँ गन्थे डालामा, अहिले हाम्रो पालामा मकै छैन डालामा। यसलाई चाहिँ उहिल्या बाज्या जस्तो उहिले उइल्या भनौँ न, यस्तो उहिल्या बाज्या पालामा रुपियाँ गन्थे डालामा, अहिले हाम्रो पालामा मकै छैन डालामा गरिदिने हो भने 2 2 3 को नियम हुन जान्छ। सेलो छन्दमा 3 अथवा 2 प्लस 2 प्लस 3 को नियम भयो भने यो सेलो छन्द हुन्छ।